अपलोड गर्नेछौँ तपाईँहरूका लागि। त्यो भिडियो पनि तपाईँहरूले आम नागरिकसँग सेयर गर्नुहोला र डाक्टरहरूले कसरी चेकअप गर्नुहुन्छ म तपाईँहरूलाई एकैछिनपछि सँगै देखाउनेछु। र डाक्टरहरूको अनुरोधमा म स्वयं पनि आफू आत्मसुरक्षा सहितको आत्मा के अरे मास्क ग्लोभ्सहरू सबै लगाएर म हिँडिरहेको छु। र कहाँ हो केपी भाइ, धन्यवाद हजुरलाई, मलेसियाबाट हेर्दै हुनुहुन्छ। म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। विशेष त 700 जना हेर्दै हुनुहुन्छ। बुढी औँला चाहिँ दबाउन नबिर्सिनु होला लाइक गर्नका लागि, ताकि आफ्नो ज्यानको सुरक्षालाई यति टाढा राखेर डाक्टरहरू यसरी लागिरहँदा हामीले हाम्रो तर्फबाट साथ चाहिँ अवश्य पनि दिनुपर्ने हुन्छ। आफू आफूले सेयर गर्ने पनि प्रयास गर्नुहोला। फ्रेन्ड रिक्वेस्ट अहिले त अब म यहाँ काममा छु। डाक्टर प्रकाश तिमिल सेना ज्यूको टोली छ यहाँ लम्कीचुवा नगरपालिका हस्पिटल, जो लम्कीचुवा कैलाली र लम्कीचुवा नगरपालिकाले पनि यसमा सक्रियता दिनुभएको छ। यसप्रति हामी खुसी छौँ। डाक्टर प्रकाशको टोलीलाई पनि तपाईँहरूले धन्यवाद दिनुपर्ने हुन्छ। डाक्टर प्रकाश सहितको टोली, उहाँका कुरा पनि हामी सुन्नेछौँ। त्योभन्दा पहिले म आशा गर्न चाहन्छु यो एक किसिमको युद्ध सरह हो, यो युद्धमा हामी उभिन आवश्यक छ। यो बेला तपाईँहरूले केपी भाइ रुममै बस्नुहोस् भन्दा पनि हामी आत्मसुरक्षासहित लाग्नुपर्छ, किनभने हामीले गर्ने समाजसेवा यहाँनिर देखिन्छ। त्यो कारणले पनि म लागिरहेको छु
के गाह्रो छ? ज्वरोहरू आएको त्यस्तो केही छ कसैलाई? यो बच्चाहरूलाई यसरी बाहिर नछोड्ने है, यहाँ बसाल्नुहोस्, राम्रोसँग बसाल्नु होला। खोइ मास्कहरू छैन तपाईँहरूको? मास्क लगाउने है, ल समाउने, बच्चाहरूलाई समाउने है। आज कति दिन भयो तपाईँहरू यहाँ बसेको? 5 दिन भयो। ल, केही गाह्रो भयो, रुगा खोकी, सास फेर्न गाह्रो भयो, ज्वरो आयो भने चाहिँ खबर गर्ने है।
र म आशा गर्न चाहन्छु धन्यवाद है भन्दै हुनुहुन्छ। त्यसै गरी सबैलाई क्वारेन्टाइनको अफिस हो यो। ओके छ, मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। म डाक्टरहरूसँग पनि तपाईँहरूले सेल्युट गर्नुपर्ने हुन्छ र यी सबै डाक्टरहरूलाई पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। हामी जहाँ छौँ सुरक्षित हौँ र सुरक्षित रहनेछौँ भन्ने विश्वास लिएको छु। मलेसियाबाट वेल डन केपी ब्रदर लेख्दै हुनुहुन्छ, वाकिङ फ्रम अबुधाबी। तपाईँहरूको सेयर चाहिँ एकदम कन्जुसै नहोस् यो बेला र तपाईँहरूको एक लाइक चाहिँ कन्जुसै नहोस्, किनभने देशका सबै डाक्टरहरू अहिले यो बेला आफ्नो ज्यानलाई जोखिममा राखेर लागिरहेका छन् र हामी पनि आफ्नो ज्यानबाट हेर्दै गर्दा पनि हामीले आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्नुपर्ने हुन्छ। र म आशा गर्न चाहन्छु हामीले यो बेला तपाईँहरूको सपोर्ट चाहिएको छ। आम नागरिकहरूले स्वास्थ्य कर्मीहरूलाई धन्यवाद स्वरूप तपाईँले ऊर्जा दिनुपर्ने हुन्छ। हामी त घरमा बसिरहेका छौँ, तर बाहिर बस्ने यी स्वास्थ्य कर्मीलाई हामीले धन्यवाद दियौँ भने त्योभन्दा ठुलो गुण केही पनि लाग्दैन।
एकै ठाउँबाट आउनुभएको?
हजुर,
ए, तपाईँलाई त्यस्तो केही समस्या, ज्वरोहरू यताउता त्यस्तो केही छैन?
5-6 जना मात्रै अलिक फरकबाट आएको इन्डियामा, बाँकी टोटल एक ठाउँबाटै हो।
हजुर हजुर। यहाँ बत्ती छैन?
बत्ती छ।
बाल्नुहोस्, बत्ती बाल्नुहोस् है। अनि तपाईँहरू आफू पनि छुट्टा छुट्टै बस्ने, कमसेकम 1-1.5 मिटरको दूरी बनाएर बस्नु पऱ्यो है।
त्यति अन्तर छ, टाढै छैन, अहिले त सजिलै छ।
ल, तपाईँहरूलाई केही असजिलो त छैन त्यस्तो? रुगा खोकी ज्वरो आयो, सास फेर्न गाह्रो भयो भने तुरुन्त खबर गर्ने है त। तपाईँहरूलाई, तपाईँहरूको परिवारको लागि, तपाईँको समाजको लागि, सबैको लागि चाहिँ हामीले यो गरेका छौँ होइन? बुझ्नु भएको छ नि? तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो त महसुस त भएको छैन?
छैन।
ल ल, केही गाह्रो हुँदा बित्तिकै हाम्रो हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ होइन, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, तुरुन्त खबर गर्नु होला है त। हस्।
अगाडि पनि यता यो कोठामा पनि वेल डन दाङदेखि हेर्दै हुनुहुन्छ, thank you so much Dang. र कैलालीको यो म्यासेज दाङसँग पुगेको छ। मात्र 1600 हुनुहुन्छ अहिले। 1.6 केले वाच गर्दै गर्दा 1.6 केले नै लाइक गर्नुहोस् र 1.6 केले नै सेयर गर्नुहोस्, ताकि 3 करोडसम्म पुगाउनुहोस्। आम डाक्टरहरूलाई ऊर्जा मिलोस्, देशभरि खटिरहेका डाक्टरहरूसम्म यो ऊर्जा मिल्न सकोस्।
ल, मास्क लगाउनु सर, मास्क। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ? 5जना हुनुहुन्छ। कुन ठाउँदेखि आउनुभएको? नै बाहिर कि बाहिर कुन ठाउँदेखि? हजुर, नासिक। कति दिन भयो यहाँ आएको? तपाईँहरू दोस्रो दिन आउनुभयो, दोस्रो लटको कि पहिलो लटको हो तपाईँहरू? पहिलो लटको हो? ए, दोस्रो लटको कता? माथि माथिल्लो। ए, तपाईँहरूलाई केही समस्याहरू छ? केही पनि छैन होइन? केही बस्न यताउता त्यस्तो समस्या? खान बस्न ठिक छ? ल, मास्क लगाएर बस्ने है, तपाईँहरूको लागि हामीले गरेका छौँ है। त्यस्तो के भयो? हजुर सर, केही छ समस्या? ए ल, राम्रोसँग बस्ने, सुरक्षित बस्ने, केही समस्या पर्दा बित्तिकै भन्ने है सर। ल ल, मास्क लगाएर बसिदिनु होला प्लिज। पानी प्रशस्त खानु होला, पानी दिएको छु नि है, पानी एकदम धेरै खानु होला।
आज दिनभरिको अपडेट पनि हामीले साँझ भिडियो तपाईँहरूलाई यही पेजबाट पोस्ट गर्नेछौँ। दिनभरि आज पुरै वडामा गइरहनु भएको छ। डाक्टर प्रकाश तिमिल्सिना सहित को टिम, हाम्रो स्वास्थ्य कर्मीहरूको टिम छ यहाँ। र आज दिनभरिको भिडियो चाहिँ कहाँ कुन वडामा कतिको चुनौती भयो त्यो साँझ चाहिँ हामी अपलोड गर्नेछौँ। र योभन्दा ठुलो समाजसेवा, योभन्दा ठुलो समाजको चुनौती केही पनि हुन सक्दैन। त्यसैले यो बेला हामी डराउने होइन, हामी लड्न आवश्यक छ, पूर्व तयारी गर्न आवश्यक छ र पूर्व तयारीसँग लाग्न आवश्यक छ। विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, यो बेला जुनसुकै व्यक्तिले हाम्रो पेजलाई लाइक गर्नुभएको छ, पेजलाई फलो गर्नुभएको छ, तपाईँहरू गर्न चाहन्छु यो भिडियो 3 करोडसम्म पुगाइदिनुहोस्, देशका हरेक निकायसम्म पुर्याइदिनुहोस्, जसले गर्दा हरेक स्वास्थ्य कर्मीलाई गर्व फिल होस् कि हाम्रा लागि पनि हाम्रा जनताहरू लागिरहेका छन्। हामीलाई त्यो फिल हुन आवश्यक छ। र 2800ले हेर्दै गर्दा अझै पनि कमी छ। म आशा गर्न चाहन्छु 3000ले नै यो भिडियो लाइक गर्नुभएको छैन होला। म किन भनिरहेको छु भने हामीले गर्न सक्ने सम्मान यही हुन सक्छ। र लम्कीचुवा नगरपालिकाको टिम, लम्कीचुवा नगरपालिकाको जनप्रतिनिधि, मेयर साहब सबैलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र माथि डाक्टर 3000 तपाईँसँग लाइभमा हुनुहुन्छ अहिले, के भन्न चाहनुहुन्छ सबैलाई?
हजुर, समय साह्रै कठिन चलिरहेछ। हामी बिहानैदेखि अहिलेसम्म हामी धेरै वडामा गइसक्यौँ। क्वारेन्टाइनहरू हाम्रो लम्कीचुवा नगरपालिका लम्की कैलालीको अन्तर्गत रहेका क्वारेन्टाइनहरू हामीसँग 500 भन्दा बढी बेड क्षमता भएको क्वारेन्टाइनहरू छ। यहाँ हामी 22 जना 44 जना चाहिँ हामीहरू यस क्वारेन्टाइनमा हामीले 44 जना राखेका छौँ।
हजुर
अहिलेसम्म कुनै पनि बिरामीलाई नै, बिरामी भन्दा पनि कुनै पनि व्यक्तिलाई जुन क्वारेन्टाइनमा राखिएको छ उहाँहरूलाई कुनै पनि किसिमको समस्या चाहिँ देखिएको छैन।
हजुर,
र तत्कालको स्थितिमा हामीहरूले प्रत्येक दिन हामी अपडेट गर्नको लागि चाहिँ यहाँ आउने गरेका छौँ।
तपाईँहरूलाई तपाईँको भिडियो सेयर गरिदिने अथवा धन्यवाद दिने, कमेन्ट गर्ने सबै नेपालीले के भन्न चाहनुहुन्छ?
स्वस्थ रहनुहोस्, घरमै बस्नुहोस्, सकेसम्म साबुन पानीले मिची मिची हात धुनुहोस्। त्यसपछि आएर तपाईँहरूले सानो कदमले गर्दा भोलि बिहान हाम्रो राष्ट्र इटाली जस्तो हुन पाउँदैन। हामीहरू एकदमै यो परिस्थितिमा चाहिँ हामीहरू एकदमै संयम तरिकाले घरमै बस्न आवश्यक छ।
इन्डियाबाट
कुन ठाउँ?
इन्डिया इन्दौर।
इन्दौर। के छ समस्या? कति दिन भयो आएको?
4 दिन भयो।
4 दिन भयो।
4 दिन यहाँ, 4 दिन 8 दिन बस्यो।
8 दिन भइसक्यो। ए, उता कहाँ बस्नुभयो? उता कुन ठाउँ बस्नुभयो? धनगढी
त्यही हो सबै यहाँ माथिको सबै त्यही ठाउँ हो इन्दौरबाट।
नै? 4 दिन उता कहाँ बस्नुभयो? इन्दौरमै बस्नुभयो?
इन्डियाबाट आउँदाखेरि
हजुर, इन्दौरबाट आउँदा
उहाँ क्वारेन्टाइनमै बसालेको थियो उहाँ पनि?
नै हामी बाटै यो रास्तामै थियौँ। 4 दिन भयो रास्ताबाट
हजुर हजुर, ए
बाटोमै थियौँ सर।
उहाँबाट निक्लेको 4 दिन भयो।
हजुर हजुर,
4 दिन बाटोमा भन्दा उहाँ भुसावलमा चेक गरेर आयो।
अनि यो धनगढीमा पनि चेक गरेको थियो हामीलाई।
हो हो। अनि तपाईँहरू यहाँ बस्दा पनि एकदम अलिकति आफूले ग्याप बनाएर बस्नु पऱ्यो होइन?
हजुर।
अनि तपाईँहरूलाई केही समस्या छ? ज्वरो, रुगाखोकी, सास फेर्न गाह्रो भएको यताउता
नै
नै केही छैन सर।
त्यस्तो केही छ? केही पनि छैन होइन?
छैन, ठिक छ सर, राम्रो छ सर पानी।
अनि खाना बस्न ठिक छ? पानी छ? पानीको उपलब्ध छ? पानीहरू प्रशस्त पिउनु पऱ्यो है।
हजुर।
ल ल।
सबै छ क्या यता पनि हुनुहुन्छ।
ओहो, गर्मी साह्रै छ। सुतिरहनु भएको छ?
हजुर। र आज दिनभरिको अपडेट हामी साँझ यही पेजमा हाल्नेछौँ, तपाईँलाई भिडियो अपलोड गर्नेछौँ साँझ, जो दिनभरि हामीले कुन कुन वार्डमा। र मैले डाक्टर प्रकाश तिमिल्सिनाज्यूसँगै र यहाँ उहाँको र यो बेला म आशा गर्दछु तपाईँहरू सबैले जानकारी पाइसक्नुभयो। दिनभरिको अपडेटलाई चाहिँ साँझ हामी फोकस गर्नेछौँ र हामी पनि लागिरहेका छौँ। यो युद्ध हो, यो युद्धसँग हामी जुधिरहेका छौँ। केही सोधिदिनुहोस् न डाक्टर।
ज्वरो आएर कुनै लक्षण देखेर तपाईँलाई फोन गर्छ, बोलाउँछौँ हामी। सबै त्यो भित्र गएर भिड गरेर त अर्थ भएन नि त सर।
उहाँसँग भन्नु।
जरुरी छैन भित्र जाने, केही जरुरी छ र त्यो केही पनि छैन त्यसको आवश्यकता त्यहाँ।
सर यो कतिको छ सर यहाँ?
यहाँ हामी 44 जना छौँ मान्छेहरू, 44 जना मान्छेहरू कसैलाई पनि अहिलेसम्म कुनै पनि लक्षण सङ्केत देखेको छैन।
हजुर हजुर हजुर।
त्यसैले हामी के गर्छौँ भने हामीसँग पिपीका सामान धेरै छैन होइन, उहाँहरूसँग हामी व्यक्तिगत रूपमा कन्ट्याक्ट भएको छैनौँ।
ए हजुर,
हामीले खालि मास्क र छौँ, हामी यतातिर बस्छौँ, उहाँहरूले त्यहाँ बसिरहनु भएको, सेपरेट सेपरेट बस्ने सल्लाह दिइरहेको छौँ।
ए हजुर,
ज्वरो आउने बित्तिकै कुनै लक्षण देख्ने बित्तिकै हामी डक्टरको एउटा टोली बोलाएर एम्बुलेन्सको ड्राइभरलाई हामी रेडी गरेका छौँ। उसँग एउटा पिपी गाउन छ, उसलाई राखेर ट्याक्कै उहाँले केही गर्नुपर्छ चेक गर्नुभयो डक्टरले आउँछ, नभए त्यही तरिकाले हामीले पठाउनुपर्छ क्या।
ए हजुर। उनीहरू पनि सुरक्षितसँग बसिरहेको हो सर?
एकदम सुरक्षित बसिरहेको छन्, हेर्नु अलग अलग, तर सबै हामी अहिलेसम्म भित्र बसेका छैनौँ, किनभने हामी भित्रबाट तपाईँहरू पिपी लगाउनु भएको छ, तपाईँसँग किनभने तपाईँले छुनु होला यताउता होइन, केही पनि होला, त्यहाँ अरूलाई छुइदिनु त्यो पनि समस्या पर्छ।
सुरक्षित छ एकदम, राम्रो छ, राम्रो।
अहिले चाहिँ त्यस्तो समस्या आवश्यकता छैन नि त।
हजुर हजुर हजुर
अहिले आवश्यकता के हो भने खरमा एकजना मान्छे ज्वरो आएको छ, त्यहाँ पनि एकजना ट्याक्कै बसेर एम्बुलेन्सको मान्छे त बोलाउने होइन सकेसम्म, अनि एकजना डक्टर भयो भने जो भए पनि नर्सको प्यारामेडिक जो भए पनि एकजनालाई ट्याक्कै त्यसलाई बिरामीलाई समातेर राखिदिनुहोस् एम्बुलेन्समा।
हजुर हजुर।
खरौला कुन ठाउँ सर?
खरौलाको त्यहाँ कटनको नजिकै छ, त्यहाँनिर धमला घर नजिकै हो है।
हजुर हजुर
मदन तिमिल सेनाको अङ्कलको छोरा आउँदै चाइनाबाट आएको 16-17 दिन भएर चाहिँ काठमाडौँ बसे, अहिले फेरि तिनलाई ज्वरो आएको छ कि समस्या त्यो छ, उहाँलाई मात्रै टिपेर लिइदिनु होला, किनभने अब
हजुर हजुर,
लिने उहाँलाई
त्यो लिनु त पऱ्यो, ज्वरो आएपछि त लिनु पऱ्यो नि त, राख्नु पऱ्यो।
चाइनाबाट आउनुभयो हो?
चाइनाबाट आउनुभएको आइसोलेट गर्नु पऱ्यो नि भन्नु त, ज्वरो आएको छ भने
ए
हो
15-16 दिन भयो, 17 दिन 17, 18, 20 दिन जति भयो होला, 20 दिन जति होइन ज्वरो आएको छ भने तिनको स्वाब त लिनु पऱ्यो, स्वाब लिएर त्यसलाई कन्फर्मेसन गराउनु पऱ्यो नि त।
आएको। हजुर हजुर,
त्यसलाई मात्रै टिपेर कसरी हुन्छ त्यो लिने व्यवस्था र कोअर्डिनेसन गर्नु पऱ्यो। लिनुपर्ने उचित छ कि छैन, आज दिनुभयो यथार्थ कुरा त्यहाँको बुझेर त्यो गर्नु पऱ्यो।
के रहेछ हामी त्यहाँ गएर बस्छौँ।
अनि भित्र हामीले कसैलाई पनि पठाएको छैनौँ, किन भन्दा हामीबाट छ कि त समस्या पर्छ नि बाहिरका मान्छेहरूले, बाहिर मान्छेले भित्र लिँदा झन् त्यो इन्फेक्टेड हुन्छ भनेर
हजुर,
हो
एकदमै
हामी गएको छैनौँ क्या। किन एकदम सिरियसली यसलाई एकदम सिरियसली क्वारेन्टाइन, यो क्वारेन्टाइनको हो प्रिन्सिपल्ली म गइरहेको छु।
एकदम। होइन, तपाईँको आइसोलेट जुन क्वारेन्टाइनमा राख्नु एकदम राम्रो छ होइन, मान्छेहरू पनि डिसिप्लिन तरिकाले बसिरहनु भएको छ, अलिकति ग्याप बनाएर बस्नु भएको
एपिडेमियोलोजिकल प्रिन्सिपल अनुसार मैले यसरी हेरिरहेको छु यसलाई, किन भन्दा म पनि अब पब्लिक हेल्थको स्टुडेन्ट,
हो।
एकदमै
मास्टर अफ पब्लिक हेल्थ पढेको, मैले के काम लाउनुपर्छ भन्ने मानसिकता हो, यो
हो
एकदमै सर,
पिरियडमा लिनुपर्छ भन्ने कुरा मैले कसैलाई पनि भित्र बसाएको छैन।
यो अहिले फेरि अहिले चुनौती पनि छ नि सर होइन,
गुड, ग्रेट सर।
चुनौती पनि छ, किन भन्दा मैले पिपी दिएको छैन, मसँग 4 थान पिपी बचिएको छ,
विश्वव्यापी चुनौती।
हजुर,
त्यो मैले किन दिएन त भन्दा इमर्जेन्सी पर्छ र ट्याक्कै लगाएर भित्र टिपेर ल्याउनु पर्ने स्थिति दिन्छु म, नत्र अहिले त ग्लोभ्स र गाउनले मास्कले पुग्ने हो, हो कि ग्लोभ्स र मास्कले पर्याप्त हुन्छ, किन भन्दाखेरि लक्षण छैन के छैन, हामी सम्पर्कमा जाने होइन, 2-3 मिटरको फरकमा छौँ।
एकदमै पूर्व तयारी जस्तो, एकदमै
खाना दिने मान्छेले ग्लोभ लाउँछ र मास्क लाउँछ होइन, त्यो पनि
एकदमै हजुर।
खाना कसरी दिइराख्नु भएको छ सर?
खाना यो टेबलमा राखिन्छ,
हजुर हजुर,
अँ
उता पनि टेबल छ, त्यो टेबलको मान्छे योबाट मान्छे लिएर त्यो टेबलमा राखिदिन्छ, त्यहाँबाट अर्को लिएर उठाएर त्यो जान्छ, फेरि
ए
ए त्यो तरिका।
हामी हात हात दिँदैनौँ।
ए हजुर, उहाँहरू सबै चाहिँ मुम्बईबाट आउनुभएको होइन, इन्डियाबाट आउनुभएको है?
त्यो तरिकाले हामीले हेर्नुहोस् एकदम व्यवस्थित तरिकाले गरेका छौँ। खाना पकाउने पनि हेर्नुहोस्, वरिपरि मैले रसी बाँधेर
इन्डिया,
ए हजुर,
यी मान्छेहरू फिक्स मान्छे छन्, फिक्स कहीँ पनि जाँदैन, यी मान्छे खाना पकाउँछन्।
ए
त्यसैले खाना पकाउनलाई पनि मैले एकदम त्यसलाई पनि क्वारेन्टाइनको स्थितिमा राखेको छु, मतलब जहाँ बसे पनि
ए हजुर, ए
लगभग सबैजना 24 घन्टा यहीँ बस्ने किसिमको वातावरण छ।
एक ठाउँमा हो, यहाँ 24 घन्टा बस्ने मान्छेलाई मात्रै खाना दिनु, नत्र त खाना पकाउने मान्छेहरू इन्फेक्टेड छ, ती पनि सचेतन भित्रको मान्छे।
छन् भित्र।
एकदमै
तपाईँहरू इन्फेक्टेड हुनुहुन्छ कि हामीलाई के विश्वास छ भन्दैछन्, ठिक कुरा हो।
एकदम धेरै राम्रो
राम्रो कुरा हो।
त्यसैले यो कुरालाई हामीले एकदम बुझेका छौँ, त्यसैले हामी भित्र लिँदैनौँ।
सर।
सबै सुरक्षित जरुरी छ, तपाईँ पनि सुरक्षित जरुरी छ, हो कि?
हजुर, एकदमै सर,
उहाँले त पिपी लाउनु भएको छ, तपाईँ त के लाउनु भएको छ, खालि मुख मात्रै हो, मास्कले मात्रै त पुग्दैन नि त।
एकदमै सर।
तपाईँ टच गरेर राख्नु भएको छ, तपाईँ कुइनामा लगाइसक्यो त तपाईँको इन्फेक्टेड भइहाल्यो, कपडा भयो कि भएन, अब यसलाई डिटर्जेन्टमा हाल्नुपर्ने स्थिति आउँछ, अथवा कि त अब हामी सकिन्छ भने भाइरसको उसमा क्लोरिन सोल्युसनमा हाल्नु पऱ्यो, हो कि?
पुग्दैन पुग्दैन, एकदमै एकदमै सर,
त्यो गर्नुपर्छ जरुरी लाग्छ मलाई है।
एकदमै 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 सर।
त्यसैले यो पिरियड यो अब पिपिई गाउन लगाएको मान्छे भनेको डेन्जर मान्छे हो, किन भन्दा डेन्जर जोनसँग उसले खेल्नुपर्छ, उसको शरीरमा छ त, ऊ त खोलिसकेपछि भाइरस राख्ने त कपडा अहिले त शरीरमा छ नि, मास्क लगाएको छ, गोगल लगाएको छ, टोपी लगाएको छ होइन, जो बुट छ, त्यस यो अब यो उहाँको लागि व्यक्तिगत सुरक्षा छ, तर उहाँको हामीसँग कन्ट्याक्ट भएपछि हामी असुरक्षित हुन्छ फेरि।
हजुर, एकदमै हजुर,
त्यो कुरालाई हामीले एकदम प्रिन्सिपल लिनुपर्छ, तब मात्रै हामी यसलाई कन्ट्रोल गर्न सक्ने हो होइन।
एकदमै हजुर।
मलाई लाग्छ यो पिरियड यसमा आज 6 दिन 5 दिन भयो, आएको चाहिँ 6 दिन भयो, एउटा पनि लक्षण
माथिको चाहिँ लगभग 8 दिन भइसकेको रहेछ सर, उता 4 दिन चाहिँ उता बस्नु भएको रहेछ।
पारिपट्टि बस्यो होलान्, तर हामी त बुझ्दैनौँ नि त त्यो कुरा त। तर यहाँ त 14 दिन राख्नुपर्छ हामीले, किनभने कति दिनपछि हामी हेर्ने कुरा पनि भएन। जुन प्रिन्सिपल हो पुरा 14 दिन राखेर हामी पठाउँछौँ, एकजना 5 दिन भयो, एउटालाई 4 दिन भयो, हजुर 12, 13, 14, 15, 16, आज एउटालाई तल्लो गुरुलाई 5 दिन भयो, माथिल्लो गुरुलाई यहाँ बसेको 4 दिन भयो, चौथो दिन हो आज।
14 दिनसम्म राख्ने उहाँहरूलाई। अहिले कति दिन भयो?
ठ्याक्कै 20 जना 22 जना माथि 22 जना तल छ, हामीले पुरा लेखेर राखेका छौँ, कति महिला कति पुरुष कति बच्चा भनेर राखेका छौँ होइन।
हजुर,
तिनको यहाँ डेट पनि इन्ट्री गरेका छौँ, दैनिक टेम्परेचर लिएर हेरेका छौँ, टेम्परेचरमा कसैको पनि तलमाथि भएको छैन। र ज्वरो त उनलाई नै फिलिङ भइहाल्छ ज्वरो आएपछि होइन। त्यस्तो अवस्थामा यदि ज्वरो नाप्नु पर्ने र छातीको स्थिति हेर्नु पऱ्यो खण्डमा त हामी डक्टरलाई सम्पर्क गर्छौँ कि यहाँको प्यारामेडिक्सलाई पनि कि पिपी लगाएर पुरा शरीरका साथ लिन्छ, त्यसपछि कपडा खोलेर ट्याक्कै बाहिर राखेर डुबाउँछु र सुकाएर फेरि पुनः त्यसलाई लगाउनु पर्ने स्थिति आएको छ, त्यस्तो अवस्था छ।
हस्, thank you sir,
त्यही भएर एकदम हामी एकदम एकदम कम्पिटेन्टली लागेका छौँ होइन, टेक्निकल्ली हामी कम्पिटेन्ट छौँ कि वास्तवमा, त्यस्तो केही समस्या छैन।
सजग हुनु पर्यो।
तर अब हामीले हेर्दाखेरि यो गाउन चाहिँ डेन्जर गाउन हो कि, मलाई त यसरी गाउन लगाएर बाटो हिँड्यो भने डर लाग्छ, किनभने हामी त
एकदमै सर। हो
यो
सुरक्षित छौँ होइन, छुँदै हिँड्दा समस्या पर्छ नि।
अब्जर्भेसनको लागि हो सर, होइन? यसमा डराउनु पर्ने कुरा छैन। पट्टा हामी पनि त्यसरी एकदम
एकजना मात्रै आउनु, दुईजना आउने हो त, धेरैजना आएर पनि काम हुन्न होइन।
खतरा भएको ठाउँमा त हामी पनि यसको त चारवटा ऊ हुन्छ, लेयर हुन्छ, त्यो लगाएर नै डाक्टरहरूले चेक गर्ने हो सर।
खतरा र हामीलाई त बाहिरबाट आएको भने विदेशी
यो हामी पनि
हामीले थोरै टच गरेर आउँछ भन्न मिल्दैन त्यसरी,
जस्तो हामी पनि गर्दैनौँ।
छोडिदिनु
हो कि नै? अब्जर्भेसनै नगरेर पढाइदिन्छु म है लाइभमा।
सर, डक्टरलाई बोलाउनु अब।
डाक्टर के आयो
Timilsina and with each other doctor are busy so much. Thank you all of population in Nepal from Mumbai लेख्नुभएको छ। Thank you. बझाङबाट हेर्दै हुनुहुन्छ, thank you so much everyone. र साँझ हामी चाहिँ अपडेट तपाईँहरूलाई दिनेछौँ। यो लाइभ चाहिँ कैलालीबाट हो, कैलालीको लम्कीचुवा नगरपालिका
प्रतापपुर 9
कति 9 प्रतापपुरबाट चाहिँ हामीले गरेको लाइभ हो। यहाँ क्वारेन्टाइनमा चाहिँ इन्डियाबाट आएका नेपाली नागरिकहरूलाई चाहिँ राखिएको छ।
टच गरेर आउँ।
एकदमै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। साँझ हामी यसै पेजबाट तपाईँहरूलाई अपलोड गर्नेछौँ। आज दिनभरि कहाँ कहाँ गइयो, कहाँ कहाँ चाहिँ पूर्व जानकारी गरियो, केही कुराहरू हाम्रो म्यामले राख्नुहुन्छ, कसैलाई के भनिदिनुहुन्छ?
सबै चाहिँ राम्रोसँग बस्नुहोला, घरदेखि बाहिर भित्रै बस्नुहोला, बाहिर निस्किँदा मास्क लगाएर निस्किनुहोस्,
हजुर, त्यति नै भन्न चाहनुहुन्छ।
त्यो नै भन्न चाहन्छु।
तपाईँलाई चाहिँ कतिको डर लाग्छ यसो मनैबाट भनौँ न?
अब डर त धेरै लाग्छ स्वास्थ्य कर्मी भएको नाताले, अब डर माने पनि मनमै डरलाई लुकाएर अनि गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ है। एकदम Thank you so much हजुरलाई। र हाम्रो स्वास्थ्य कर्मी, हजुरको नाम?
हिरा, सङ्गीता,
हिरा, उहाँको नाम मोती सङ्गीता, उहाँको नाम सङ्गीता, उहाँको नाम हिरा र दाईको नाम रतन रवि।
रवि।
ओके, उहाँहरू सबै। अनि रवि सर हाम्रो हिरा दिदी नै हुनुभयो, हाम्रो सङ्गीता दिदी र प्लस डाक्टर प्रकाश तिमिल्सेना दाई, अनि हाम्रो चाहिँ हाम्रो डाक्टर स्वास्थ्य महेश सर, यो टिम छ। र तपाईँहरू सबैलाई धन्यवाद र अपडेटमै रहनु होला, हामी तपाईँलाई अपडेटमै रहनेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। केही भन्नुहुन्थ्यो कि डाक्टरले?
डाक्टर।
डाक्टर केही भन्न चाहनुहुन्छ इन्डिङमा? केही भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, हामी दिनरात नबनेर चाहिँ एकदमै यस लम्कीचुवा नगरपालिका कैलालीमा चाहिँ खटिरहेका छौँ। हजुरहरू कृपया घरमै बसेर एकदमै तपाईँहरू संयमतापूर्वक घरमा बसिदिनु होला। विश्वव्यापी महामारी कोरोना कोभिड-19ले चाहिँ एकदमै इटली जस्तो देशमा त त्यस्तो तहस नहस, स्पेन जस्तो त्यस देशमा, अमेरिका जस्तो त्यस्तो शक्तिशाली देशमा त त्यस्तो तहस नहस बनायो। हाम्रो देश भनेको झाडा पखाला लाएर कतिजनाको मृत्यु हुने देश हो। कृपया यो यदि हाम्रो देशमा फैलियो भने हाम्रो साँच्ची नै भन्ने हो भने एउटा वास्तविकता कुखुराका चल्ला मरे जसरी मान्छेको मृत्यु हुनेछ। हेर्नुहोस्, कृपया बरु म तपाईँको घर आउँदिनँ, मेरो घर तपाईँ नआउनुहोस् भनेर तपाईँहरू घरमै बसिदिनुहोस्, यताउता नगइदिनुहोस्।
अनि त्यो त उहाँ मदन तिमिल्सेना त्यो बजार चाहिँ के उहाँकै खरौलाको
एकदमै इमर्जेन्सी परे मात्रै बाहिर निक्लिनुहोस्। प्रशस्त मात्रामा झोल खानेकुराहरू खानुहोस्। बेला बेलामा साबुनले हात मिची मिची हात धुनुहोस्। त्यसपछि आएर केही समस्या पर्यो, कोही गाउँघरमा बाहिरबाट आएको मान्छेहरूलाई ज्वरो, रुगाखोकी, सास फेर्न गाह्रो भयो भने तुरुन्त खबर गरिदिनुहोस्। कोही मान्छे लुकेर बसेको छ, ऊ चाहिँ क्वारेन्टाइनमा जान मानिरहेको
हामी यहाँबाट कहाँ जाउँ भने
यता घर जानु, यहाँबाट यो खरौला चौकबाट सिधै कमल पिचबाट मिल्नुहोस्, पिचबाट अगाडि गइसकेपछि त्यहाँनिर चोक आउँछ, त्यहाँ रमा पाण्डे घर कहाँनिर भनिकन सोध्नुहोस्।
छैन भने चाहिँ हामीले तुरन्त खबर गरिदियो भने यो देश र जनताको लागि, समाजको लागि, घरको लागि, सबैको लागि भलो हुनेछ। धन्यवाद।
अनि Madan Timilsina.
Thank you so much.